अन्तत दर्शकबिन देवीलाई चाहिँ सानो काजीले चाहिँ बोकेर जङ्गलतिर लिएर गएछ। के अब सानो काजीले चाहिँ देवीलाई जङ्गलतिरै फेरि मार्ला त? तपाईहरुलाई के लाग्छ दर्शकबिन? र यता करुणालाई चाहिँ उसको सासू र नन्दले चाहिँ त माइतै गएर बस भनेको थियो र फेरि यता माइत आएपछि बुढोले फोन गरेर त खुरुक्कै घर जा भनेर रिसाएको थियो। अनि यता करुणा चाहिँ घर आएपछि चाहिँ फेरि सासू र नन्दले फेरि टर्चर गर्ला त? तपाईहरुलाई के लाग्छ दर्शकबिन? र तपाईहरु के चाहनुहुन्छ प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकबिन स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल मिक्स सेलिब्रेटी न्युजमा। आज हामी यस भिडियोमा नारी भाग 65 रिभ्यू गर्नेछौँ, साथै 66 मा के हुनु गइरहेछ त्यसको पनि छोटो अपडेट दिनु चाहन्छु। तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ साथै तपाईहरु मेरो च्यानलमा रेगुलर भ्युअर्स हुनुहुन्छ भने एउटा कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। दर्शकबिन नारी भाग 65 जब स्टार्ट भएको थियो यता हामी करुणालाई देख्न सक्छौँ। करुणा चाहिँ पिँढीमा बसेर मोबाइल चलाइरहेको हुन्छ। त्यसपछि यता सासू नन्द आएर चाहिँ गाली गर्छ, महारानी मोबाइल मात्रै चलाएर बस्ने हो कि घरको काम धन्दा पनि गर्ने भनेर करुणालाई गाली गर्छ। त्यसपछि यता नन्दले चाहिँ आमा भाउजूले किन काम गर्नु पर्यो, दाईसँग लभ परेर आएको मान्छे नकर त हामी दुईजना छ नि, हामी गरिहाल्छौँ नि भनेर भाउजूलाई गाली गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता सासूले चाहिँ अब जे भयो भयो, अब छोरा पनि सहर गएको छ, छोरा नआउसम्म त गएर माइत बस भनेर करुणालाई चाहिँ आदेश दिएको थियो। त्यसपछि करुणा चाहिँ रिसले भित्र गएर चाहिँ ब्यागसेक लिएर चाहिँ यता माइत आफ्नै घरतिर फर्केको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गौरव र उसको परिवारलाई देख्न सक्छौँ। यता गौरवको आमाले भन्छ, हेर बाबु, म अनि बहिनी गएर अस्ति गुम्बा दादालाई भेटेको थियो। मैले गुम्बा दादालाई सबै कुरा भनेको थिएँ। मेरो छोरा र बुहारीलाई चाहिँ सानो काजीले गाउँदेखि निकालेको थियो, मैले फेरि उधारलाई लिएर आफ्नै घरमा लुकाएको छु भनेको थिएँ। अनि गुम्बा दादाले चाहिँ हुन्छ अब जे भयो, अब केही पऱ्यो भने मलाई भन्नु भनेको थियो भनेर यता छोरालाई सबै कुराहरू भनेको हामी देख्न सक्छौँ। त्यसपछि आमाले भन्छ, छोरा बुहारी तिमीहरू घरभित्रको काम गर, बाहिरको हामी गर्छु, अब सके नसके पनि भनेर उहाँ चाहिँ कुरा गरिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता करुणा चाहिँ रुँदै यता घरतिर फर्किरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ हरि र माने काकालाई देख्न सक्छौँ। उहाँ चाहिँ एउटा ठाउँमा बसेर चिया पिउँदै गफ गर्छ। भन्छ त हरिले भन्छ, काका देवीलाई त गुम्बा दादाले यता आकाशको घरमा लिएर आएछ अरे नि, यता कालिका अनि करुणाले औषधि पनि दिँदैन अरे भनिरहेको हामी देख्न सक्छौँ। त्यसपछि माने काकाले भन्छ, त्यही त त्यो कालिका अनि करुणा कस्तो छ मलाई थाहा छ नि, आकाशको त कहिले घैँटामा घाम झुल्केन भनेर कुराहरू गरिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ करुणा चाहिँ आउँदै गर्दा यता आफ्नो घर नगएर यता भाउजूकोमा यता देवीकोमा गएको हामी देख्न सक्छौँ। अनि देवीको आँगनमा आएपछि चाहिँ भाउजू भाउजू भनेर बोलाउँछ। त्यसपछि देवीको घरमा तालचा लगाएको हुन्छ। त्यसपछि करुणा चाहिँ तालचा पो लगाएको रहेछ भनेर आफ्नै घरतिर गएको हामी देख्न सक्छौँ। त्यसपछि यता करुणा चाहिँ आफ्नो घर आउँछ अनि आमाले देखेर चाहिँ करुणालाई हग गर्छ। त्यसपछि करुणाले चाहिँ दाइ अनि आमासँग आशीर्वाद लिन्छ। त्यसपछि आमाले चाहिँ सासूहरू कस्तो हुनुहुन्छ भनेर कुराहरू गरिरहेको हामी देख्न सक्छौँ। त्यसपछि करुणाले चाहिँ ढाँटेर सासू एकदम राम्रो हुनुहुन्छ, उहाँले नै माइत जा भनेर म आएको हो भनेर झुटो बोलिरहेको हामी देख्न सक्छौँ। त्यसपछि आकाशले पनि ल ठिक छ भन्छ। त्यसपछि करुणाले चाहिँ भाउजू कहाँ छ भनेर सोध्छ। त्यसपछि आमाले चाहिँ महारानी कहाँ हुनु नि, भित्र सुतिरहेको होला नि भनेर कुराहरू गरिरहेको हुन्छ। त्यसपछि करुणा चाहिँ ल ल म एकछिन भाउजू भेटेर आउँछु भनेर भित्र गएर चाहिँ भाउजूको छेउमा बसेर भाउजूलाई हग गर्दै रोएको हामी देख्न सक्छौँ। त्यसपछि यता देवीले भन्छ के भयो बहिनी भनेर, के भयो नन्द भनेर के एउटा साइनोले भन्छ। त्यसपछि यता केही भएको छैन भन्दै रोइरहेको हुन्छ। त्यसपछि यता कालिका नै आकाश आएर चाहिँ करुणाले के भयो भनेर करुणाले त्यहाँदेखि लिएर गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ गौरव अनि उसको परिवारलाई देख्न सक्छौँ। उहाँहरू चाहिँ खाना खाइरहेको हामी देख्न सक्छौँ। त्यसपछि यता सानो काजी र उसको मान्छे आएर चाहिँ विमला दिदी भनेर बोलाउँछ र यता गौरव र उसको परिवारहरू चाहिँ आत्तिएर अब के गर्ने ला भनेर चाहिँ यता गौरव र उसको स्वास्नीलाई चाहिँ लुकाएको हामी देख्न सक्छौँ। त्यसपछि विमला अनि उसको छोरी सरिता चाहिँ बाहिर निक्लेर सानो काजीलाई ढकेर चाहिँ कुराहरू गरिरहेको हामी देख्न सक्छौँ। सानो काजीले भन्छ गौरव र उसको स्वास्नीलाई यो घरमा फिटिक्कै नल्याए भनेर त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि विमला चाहिँ हुन्छ भनेर विमला अनि सरिता चाहिँ भित्र पसेर चाहिँ यता गौरवहरूलाई लुकाएको ठाउँदेखि झिकेर चाहिँ गौरवहरूलाई सबै कुरा भनेको हामी देख्न सक्छौँ। सानो काजीले त यस्तो पो भन्यो भनेर आमाले सबै भन्छ। त्यसपछि त गौरवले चाहिँ यो सानो काजीले तनावै दिने पर्यो भनेर सोचेको हामी देख्न सक्छौँ। त्यसपछि आमाले भन्छ अब जे हुनु थियो भइहाल्यो, अब जाम सबैजना गएर खाना खाम भन्छ। त्यसपछि त गौरवले चाहिँ तपाईँहरू खानुहोस् मलाई भोक छैन भनेर उहाँ चाहिँ खाना खानु गएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता करुणा चाहिँ पिँढीमा बसेर के के सोचिरहेको हुन्छ। त्यसपछि यता कालिका अनि आकाश यता आमा र दाइ चाहिँ कोदालो लिएर आउँछ। त्यसपछि आमाले भन्छ छोरी त घर बसिराखे, हामी एकछिन बारी खनेर आउँछु, बारी खन्ने मान्छे छैन भनेर उहाँ चाहिँ कुरा गर्छ। त्यसपछि यता आमा चाहिँ एक्कासी रिसाएर चाहिँ हाम्रो त कस्तो भाग्य हो, कोही सुती सुती खाने कोही मरिमरि गर्ने भनेर रिसले त्यहाँदेखि गएको हामी देख्न सक्छौँ। त्यसपछि यता करुणा चाहिँ भित्र पसेर चाहिँ खाना अनि दुध दहीहरू झिकेर चाहिँ यता भाउजूलाई लगिदिएको हामी देख्न सक्छौँ। त्यसपछि यता देवीले चाहिँ खाना देखेर चाहिँ पहिलेको सम्झिन्छ। एकचोटि यता कालिका अनि यता करुणा भएर चाहिँ देवीको खानामा विष हालिदिएको हामी देख्न सक्छौँ। त्यही सम्झेर चाहिँ यो खानामा पक्कै विष होला भनेर चाहिँ यता देवीले चाहिँ खाँदिन खाँदिन भन्छ। त्यसपछि यता करुणा चाहिँ रुँदै मलाई सासू अनि नन्दले यस्तो टर्चर गर्यो, यस्तो भन्यो उस्तो भन्यो भनेर रुँदै भन्छ। त्यसपछि यता करुणाले फेरि भन्छ भाउजू यो खानामा त्यस्तो केही छैन खानुहोस् भनेर भाउजूलाई खुवाइदिएको हामी देख्न सक्छौँ। भाउजूले चाहिँ खाना खाएपछि चाहिँ यता औषधि झिक्छ। त्यसपछि करुणाले चाहिँ पानी ल्याइदिन्छ अनि भाउजूले चाहिँ औषधि खाएको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ करुणाको बुढाले चाहिँ करुणालाई फोन नलागेर यता गएर आमालाई फोन गर्छ। त्यसपछि आमा चाहिँ रिसाउँछ, ए बुढीको फोन नलाएर मलाई फोन गरेको, म यस घरको नोकर हो भन्ने के के भन्छ। त्यसपछि छोराले चाहिँ आमालाई सम्झाएको हामी देख्न सक्छौँ। बुहारीको फोन लागेन त्यही भएर आफूलाई गरेको मम्मी भनेर सम्झाएको देख्न सक्छौँ। त्यसपछि यता आमाले भन्छ तेरो बुढी माइत गएको छ, अब त आएपछि तँलाई लिन पठा भनेर गएको छ भनेर यता आमाले चाहिँ झुटो बोलेको हामी देख्न सक्छौँ। त्यसपछि छोरा रिसाएर फोन काटेर चाहिँ यता करुणालाई ट्राई गरेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता गुम्बा दादा चाहिँ पिँढीमा बसेर सम्झिरहेको हुन्छ, आजभोलि मलाई धेरै नै रिस उठ्छ, खालि एउटा कुरै याद आउँछ, सानो काजीलाई कसरी तल लगाम भन्ने त्यही कुरा याद आउँछ भनेर पिँढीमा बसेर सम्झिरहेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता गौरव र उसको परिवारलाई देख्न सक्छौँ। आमाले भन्छ यता तिमीहरू भित्रै बसिराख, म अनि बहिनी भएर घाँस लिएर आउँछु भन्छ। त्यसपछि यता गौरवले चाहिँ आमा तपाईँहरू मात्रै कति दुःख गर्नुहुन्छ, भैँसी किन्ने मान्छे खोज्नुहोस् र भैँसी बेचिदिनुहोस् भनेर चाहिँ उहाँहरू गफ गरिरहेका हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ यता करुणाले चाहिँ भाउजूलाई चाहिँ अनुहार सनुहार धोएर चाहिँ पुसपास पारिदिएको हामी देख्न सक्छौँ। त्यसपछि यता करुणाको बुढोले चाहिँ करुणालाई फोन गर्छ। त्यसपछि बुढो चाहिँ रिसाएर यता करुणाले गाली गर्छ, तिमी घर छोडेर किन आएको भनेर गाली गर्छ। त्यसपछि करुणाले भन्छ आमा र बहिनीले जा भनेर म आएको भन्छ। त्यसपछि यता बुढो चाहिँ रिसाएर चाहिँ खुरुक्के घर जा भनेर रिसाएर फोन राखेको हामी देख्न सक्छौँ। त्यसपछि करुणा चाहिँ यता भाउजूलाई बिदा मागेर त्यहाँदेखि निक्लेको हामी देख्न सक्छौँ। र यता अर्को पार्टमा फेरि हामी देख्न सक्छौँ सानो काजीलाई देख्न सक्छौँ। सानो काजीले चाहिँ उसको मान्छेलाई ओइ मसँग हिँड भनेर देवीकोमा आएको हामी देख्न सक्छौँ। देवी सुतिरहेको हुन्छ। त्यसपछि सानो काजीले चाहिँ देवीलाई मसँग जाम भन्छ, देवी मान्दैन। त्यसपछि देवीलाई चाहिँ मुखसुख बाँधेर गुटुमुटु पारेर त्यहाँदेखि यता जङ्गलतिर लिएर आएको हामी देख्न सक्छौँ। त्यतिमा ठ्याक्कै नारी भाग 65 समाप्त हुन्छ। 66मा चाहिँ के दर्शकबिन सानो काजीले चाहिँ देवीलाई जङ्गलमा लिएर मार्ला त तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।